दर्शकवृन्द नमस्कार, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। आज असार 15 गते दही चिउरा खाने दिन। तपाईले दही चिउरा केरा आँप पक्कै पनि खानुभयो होला, तर एउटा कुरा जिन्दगीमा दही चिउरा खानुहोस् तर दही चिउरे मानिसहरूबाट भने जोगिनु होला, मेरो यो आग्रह छ। तपाईले हिट नेपालको चियो चर्चालाई फलो गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। हिट नेपालको फेसबुक पेज हिट नेपाल HD, हाम्रो सिनेमा टिभी हिट नेपाल, साथमा हाम्रो युट्युब च्यानल हिट नेपाल, त्यस्तै गरी आवाजको आवाजलाई फलो गर्न नबिर्सनुहोला। आज पनि हामीसँग खबरका धेरै विषयवस्तुहरू छन्, तपाईलाई जानकारी दिनेछौँ। असारको 15 लागेपछि नेपाली फिल्मका निर्माताहरू जुर्मुराएका छन्, उनीहरू फेरि एक प्रकारले जुरुक्क भएका छन्। एक पछि अर्को सिनेमाको रिलिज मिति तय भएका छन्, नयाँ नयाँ विषयवस्तुहरू आएका छन्। यी सबै कुराहरू सुनाउनको लागि र एक्सक्लुसिभ खबरहरू ल्याएर तपाईँ माझ सुनाउनको लागि म उपस्थित भएको छु। आउनुहोस्, आजको चियो चर्चामा हामी सुरुवातमा केही पनि नभनिकन एकैचोटि विषयवस्तुतर्फ प्रवेश गरौँ। दर्शकवृन्द, चलचित्र झिङ्गे दाउ 2 को एउटा यस्तो मार्मिक गीत रिलिज भएको छ, कुरै नगर्नुहोस्। यो गीत तपाईँले हेर्नुभयो भने तपाईँको आँखाबाट आँसु आउँछ। ओएसआर डिजिटलमा गएर महिमा आमाको भन्ने गीत हेर्नुहोला, यसले आमाको महिमा पक्कै पनि बयान गरेको छ। त्यसपछि गएर यस्ता आमाहरू फेरि वृद्धाश्रममा देखिन्छन्, यो पाटो पनि उजागर गरेको छ। आमा बुवा भनेका भगवान हुन् संसारमा भन्ने कुरा पनि उठान गरेको छ। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो जुन सिनेमा छ, यो सिनेमाको यो गीतले पक्कै पनि भन्छ यसपटक झिङ्गे दाउले दर्शकलाई हँसाउने मात्र होइन, धरधरी रुवाउनेवाला पनि छ। त्यो विषयवस्तु उठान गरिएको छ। दर्शकवृन्द, म तपाईँलाई जानकारी गराउँछु, झिङ्गे दाउ 2 को महिमा आमाको भन्ने जुन गीत रहेको छ, यो गीतमा आमाको महिमाको बयान गरिएको छ। दर्शकहरूले यो गीतलाई निकै मन पराउनुहुन्छ भन्ने म आफैलाई पनि लाग्छ। तपाईँलाई जानकारी गराउँ, कपनगढी सिनेमा प्राली र क्रु नेपाल प्रालीको प्रस्तुतिमा तयार भएको फिल्म झिङ्गे दाउ 2 को पहिलो गीत रिलिज भएको हो, जहाँ प्रमोद खरेल र मनिषा सुनारको स्वर रहेको छ, डाक्टर कृष्णहरि बरालको यसमा शब्द रहेको छ भने अर्जुन पोखरेलको सङ्गीत रहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो जुन गीत छ, यो गीतले सिनेमाको कथावस्तुको भाव पनि बोकेको छ। यो सिनेमाको यो गीतमा फिल्मका मुख्य कलाकारहरू भन्दा पनि अतिथि कलाकारहरू मदन कृष्ण श्रेष्ठ र मिथिला शर्मालाई देख्न सकिन्छ। साथमा फिल्मका मुख्य कलाकारहरू आरएन सिगदेल, हिउँवाला गौतम, वसुन्धरा भूषाल, चैत्य देवीलाई पनि यो गीतमा फिचर गरिएको छ। निकै नै महँगो सेट लगाएर यो गीत खिचिएको छ, निकै खर्च गरिएको छ र गीतले चसक्क मुटुमा हान्छ। एकचोटि सुन्नुहोला, टिकटक पनि बनाउनुहोला। ज्ञानेन्द्र देउजाको निर्देशनमा तयार भएको फिल्ममा सुलभ प्रतीक देउजा र समीक्षा देउजाको लगानी छ। विष्णु तिमिल सेना कल्पितको डिओपी रहेको फिल्ममा मित्रडी गुरुङको सम्पादन, अर्जुन पोखरेलको सङ्गीत, रामजी लामिछानेको कोरियोग्राफी, रोशन श्रेष्ठको एक्सन छ। गीतको छायाङ्कनको लागि निर्माण पक्षले कुनै कसर बाँकी नै राखेको छैन। तपाईँले जानकारी गरौँ, यो फिल्ममा केकी अधिकारी, आँचल शर्मा, महेश त्रिपाठी, कुशल विष्ट, आर्यन सिगदेल, हिउँवाला गौतम, सरोज खनाल, वसुन्धरा भूषाल, चैत्य देवी सिंह, सङ्गम भण्डारी, विजय देउजा, अंशु महर्जन, अभयराज बराल, उत्तम केसी, शिवहरि बैरागी, आशा भूषाल, रेणु प्रधान, विनोद कुमार पौडेल, आशिष पुरुष, विष्णु सापकोटा र नरेन थापाको अभिनय छ। परिचय सेनको पटकथा संवाद रहेको फिल्ममा गोविन्द फुयाल र शिशिर चालिसेको लेखन, विवेक बस्नेत र ईश्वर सिम्खे मानको छायाङ्कन छ। फिल्ममा ईश्वर घिमिरे प्रोडक्सन म्यानेजमेन्टमा रहेका छन्। दर्शकवृन्द, तपाईँ जानकारी गराउँछु, 3 वर्ष अगाडि रिलिजमा आएको फिल्म झिङ्गे दाउ 2 बक्स अफिसमा सुपरहिटको व्यापार गरेको थियो। यसको सिक्वलको रूपमा तयार भएको झिङ्गे दाउ 2 पनि असोज 2 गतेबाट दर्शकको मन जित्ने अपेक्षा गरिएको छ। यो फिल्मलाई एप्पल इन्टरटेनमेन्टले नेपालभर वितरण गर्दैछ। चलचित्र झिङ्गे दाउ 2 को महिमा आमाको गीत हेर्नुहोस्, तपाईँलाई मन छुन्छ, तपाईँलाई आफ्नो आमा आफ्नो बुबाप्रति अझ बढी माया लाग्छ, तपाईँले आमा बुबाको महिमा बुझ्नुहुन्छ यदि बुझ्नु भएको छैन भने। र यो सिनेमाले यसपटक दर्शकहरूलाई हँसाउनेछ, रुवाउनेछ। प्रतीक्षा गर्नुहोस्, असोज 2 गते झिङ्गे दाउ 2 आउँदैछ। महिमा आमाको गीत गजब आएको छ। दर्शकवृन्द, आज म एउटा सिनेमाको व्यापार र त्यो सिनेमाले किन व्यापार गर्न सकेन भन्ने विषयमा चिरफार गर्दैछु। तपाईँलाई थाहा छ, जितु नेपालको महत्त्वाकांक्षी चलचित्र आइएम जितबहादुर जुन असारको 5 गतेबाट बक्स अफिसमा रिलिज भएको थियो, तर यो सिनेमाले 10 दिनमा करिब 31 लाख मात्र ग्रस कलेक्सन गरेको छ। 31 लाखको ग्रस कलेक्सन गर्दै गर्दा जितु नेपालको हातमा पर्ने भनेको 10 देखि 12 लाख मात्र हो। दर्शकवृन्द, यसरी हेर्दा जितु नेपाल यसपटक बक्स अफिसमा नराम्रोसँग पछारिएका छन्। उसो त जितु नेपालले यो विषयमा भनेका पनि छन्, गल्ती स्वीकार पनि गरेका छन्, तर जितु नेपालको फिल्मले किन कमजोर व्यापार गर्यो, यति धेरै चासो चर्चाका बीचमा पनि किन बक्स अफिसमा दर्शक आएनन्, तपाईँलाई म आज केही बुँदा यहाँ प्रस्तुत गर्दैछु।
यो सिनेमालाई शुभेन्दु घोषले निर्देशन गरेका हुन्। दर्शकवृन्द, जितु नेपाल यसपटक शुभेन्दु घोषको जुन कुरा छ त्यो कुरामा मजाले फसेका छन्। दर्शकवृन्द, किन भन्दा शुभेन्दु घोषले गजब सिनेमा बनाउँछु भने होलान्, तर उनले गजब सिनेमा बनाएका छैनन्। सिनेमा निकै कमजोर छ। यो कुरा स्वीकार गर्नुपर्छ कि सिनेमा आइएम जितबहादुरको कथावस्तु निकै कमजोर छ र प्रस्तुतिले दर्शकलाई छुँदैन। यस कारणले गर्दा यो सिनेमा चलेन। भारतीय निर्देशकले सिनेमालाई निकै नै कमजोर पाराले तयार गरिदिए। तपाईँलाई जानकारी गराउँ, हतारमा छायाङ्कन गरे, 15 दिन कि कति दिनमा छायाङ्कन सकिएको भनिएको छ र सिनेमाको जुन दृश्यहरू छन् त्यो दृश्यहरू हेर्दाखेरि अझै 15-20 दिन खिच्नुपर्ने देखिन्छ। त्यति धेरै सर्टहरूको आवश्यक पर्छ, त्यति धेरै डायलगहरूको आवश्यक पर्छ, रियाक्सनको आवश्यकता पर्छ। सिनेमा हेर्दै गर्दा त्यो फिलै आउँदैन, किनकि एउटै कलाकारलाई 4-5 जना कलाकार राखेको छ, यताबाट क्यामेराले खिचेको छ, एकोहोरो खिचेको छ, उनीहरूले बोलेको चिजलाई पनि फिल गर्न गाह्रो पर्छ। त्यस कारणले गर्दा हतारमा सिनेमा बनाउँदाखेरि लतार भएको हो। र यो सिनेमामा जितु नेपालको जुन नाम छ आइएम जितबहादुर, आइएम जितबहादुर नामले जितु नेपालको बायोपिक सिनेमा हो कि भन्ने छनक दिएको छ र जितु नेपालको अहिले नै बायोपिक सिनेमा बनाउने समय आएको छैन। त्यस कारणले गर्दा पनि दर्शकले उनलाई यो कथावस्तुमा पत्याएनन् दर्शकवृन्द। र यो सिनेमाको प्रचार प्रसारमा पनि जितु नेपालले नौलो प्रयोग गरे त भने, तर त्यो प्रयोगले काम गरेन। बरु उनले आफ्नै कलाकारहरूलाई गाली गलौज गरे, आफ्नै कलाकारहरूको आलोचना गरे, जुन कुरा दर्शकलाई पनि खासै मन परेन दर्शकवृन्द। तपाईँलाई म जानकारी गराउँछु, अर्कोतिर यो जुन फिल्मी कथा छ, फिल्मी कथा संसारमा निकै कम चलेका छन्। त्यस कारणले गर्दा फिल्मभित्रको फिल्मी कथालाई तपाईँले लगानी गर्नु भनेको एउटा जोखिम मोल्नु हो दर्शकवृन्द। यो सिनेमाको कथावस्तु कमजोर छ र अभिनय पनि खासै बलियो छैन। तपाईँले सन्दीप छेत्री र वर्षा राउतलाई बाहेक अरूको अभिनयमा खासै त्यो फिल पाउनुहुन्न। जितु नेपालले पनि अभिनयमा निकै मेहनत गर्नुपर्थ्यो, उनले सिनेमा चाँडो सक्ने भएर हतार गरेको देखिन्छ। यी फ्याक्टरले गर्दा चलचित्र आइएम जितबहादुर कमजोर देखिएको हो। यो कुरा चाहिँ जितु नेपालले बुझुन् र अर्को पटक फिल्म बनाउँदाखेरि जितु नेपालले अझै गहिरो तरिकाले सिनेमा बनाउन् भन्ने मेरो चाहना छ। किनकि जितु नेपाल जस्ता सिनेमा इन्डस्ट्रीमा वर्षौँ समय बिताएका कलाकार, दर्शकले पनि उनलाई मन पराउनुपर्छ, तर मन पराउनको लागि दर्शकले पक्कै पनि सिनेमा नै राम्रो बन्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। जितु नेपाललाई मेरो यो सुझाव छ। सिनेमाले 31 लाख ग्रस कलेक्सन गरेको छ, यो आफैमा दुःखद हो, तर यो सिनेमाले फिल्म निर्माणमा जितु नेपाललाई पनि धेरै कुरा सिकायो होला भन्ने मलाई लाग्छ। दर्शकवृन्द, साउनको 22 गतेबाट रिलिजमा आउन लागेको चलचित्र हली, जुन सिनेमालाई ओम प्रतीकले निर्देशन गरेका हुन्। दर्शकवृन्द, यो सिनेमामा तपाईँले प्रमोद दीपलाई पाउनुहुन्छ। त्यस्तै गरी यो सिनेमामा सुजाता थापा मुख्य कलाकारको रूपमा छिन् र यो फिल्ममा बाबुल गिरीको सङ्गीत छ। र आज यो सिनेमाको निर्माण टिमले असार 15 को अवसर पारेर कलाकारहरूले खेत रोपेका छन्, त्यस्तै गरी हिलोमा रमाइलो गरेका छन् र असार 15 मनाएका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यो जुन सिनेमा रहेको छ यो सिनेमाका मुख्य कलाकारहरू सोमबार ललितपुरको सुनाकोठीमा रोपाइँ गरेका हुन्। धान रोप्नको लागि प्रमोद दीप, सुजाता थापा, विद्या कार्की, बाबुल गिरी, निर्माता दुवै पूजा गुरुङ र जस्मिन श्रेष्ठ त्यहाँ पुगेका थिए। किसानकै कथा भएकाले फिल्मका सम्पूर्ण टिमले असार 15मा रोपाइँमा सहभागी भएको निर्माता पूजा र जस्मिनले बताएका छन्। हिलोमा धान रोपिरहेका दुवैजनाले असार 15 भन्ने बित्तिकै मानो छरेर मुरी उब्जाउने भन्ने कुरा याद आउने कुरा पनि बताएका छन्। दर्शकवृन्द,
अब गाडीमा पनि हिलै होला मेरो।
यो सिनेमा जुन छ यो सिनेमाले किसानको कथा भन्छ, त्यसपछि एकजना व्यक्तिले सिङ्गो गाउँलाई नै मुद्दा हालेको कथावस्तु यो सिनेमाले प्रस्तुत गर्छ। यो सिनेमा साउनको 22 गतेबाट आउँदैछ। तपाईँले हली हेर्न सक्नुहुन्छ, हलीको प्रतीक्षा गर्नुहोला। आजको रोपाइँ निकै रमाइलो भएको छ। आशा गर्छु सिनेमा पनि त्यस्तै नै रमाइलो राम्रो होस्, हाम्रो शुभकामना छ।
दर्शकवृन्द, जलाकी भन्ने सिनेमाको रिलिज मिति आज तय गरिएको छ। सुपरहिट चलचित्र खुस्माका निर्देशक अशोक थापा मगरको नयाँ नेपाली फिल्म जलाकी जुन मक्सिरको 4 गतेबाट रिलिजमा आउने भएको छ। यो सिनेमाको सार्वजनिक पोस्टरमा सोनाम तोप्देन र उपासना सिंह ठकुरीलाई दुई भिन्न मनोविज्ञानमा प्रस्तुत गरिएको छ। एउटा पोस्टरले प्रेम, आत्मीयता र विश्वासको उज्यालो पक्ष चित्रण गर्छ भने अर्को पोस्टरले मौनता, पीडा र सम्बन्धभित्रको भावनात्मक सङ्घर्षलाई उजागर गरेको छ। त्यस कारणले गर्दा पनि यो सिनेमा के हो भन्ने कुरा बुझिन्छ। अब यो मक्सिरको 4 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। जलाकी मगर समुदायमा आस्था, सम्झना, माया र पहिचानको प्रतीकका रूपमा चिनिने ढुङ्गाले बनाइएको स्तम्भलाई जनाउने शब्द हो। निर्देशक अशोक थापा मगरका अनुसार फिल्मले यही सांस्कृतिक प्रतीकलाई आधार बनाएर मगर र गुरुङ समुदायको संस्कृति, परम्परा, जीवनशैली र भावनात्मक प्रेमलाई प्रस्तुत गरेको छ। यो जुन सिनेमा रहेको छ यसमा ओम घरती मगर, वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, बेताने मगर, मानबहादुर धनाहा मगर र सुस्मिता बुढाथोकीको लगानी छ। शैलेन्द्र डी कार्कीको छायाङ्कन, एसटी योगी र सरित राईको सङ्गीत रहेको फिल्ममा तपाईँलाई जानकारी गराउँछु। विशेष गरी सुरेन्द्र राणा र राम अविरल विष्टको गीत रहेको छ दर्शकवृन्द। र यो सिनेमा रिलिजमा आउँदैछ मक्सिरको 4 गते। जलाकी प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, चलचित्र पेन्सन पट्टाको आज 3वटा नयाँ पोस्टर रिलिज गरिएको छ। सार्वजनिक नयाँ पोस्टरमा तपाईँले फिल्मका मुख्य कलाकार गौमाया गुरुङ र दयाहाङ राईको फरक फरक भाव भेट्नुहुन्छ। अभिनेता तथा निर्देशक माओसे गुरुङको यो सिनेमा हो जुन असारको 26 गतेबाट रिलिजमा आउँछ। सार्वजनिक पोस्टरहरूले फिल्मको मूल कथावस्तु, पात्रहरूको जीवनयात्रा, पारिवारिक सम्बन्ध, सङ्घर्ष र ग्रामीण परिवेशलाई कलात्मक ढङ्गले चित्रण गरेका छन्। दर्शकवृन्द, गौमायाको काखमा रहेको पाठो र दयाहाङको भावपूर्ण अभिव्यक्तिले सरल ग्रामीण जीवन, आत्मीयता र मानवीय संवेदनालाई प्रस्तुत गर्छ। फिल्ममा बुद्धि तामाङ, विल्सन विक्रम राई, पुष्कर गुरुङ, पशुपति राई, स्वर्गीय सुनिल थापा लगायत कलाकारको पनि अभिनय छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको अन्तर्राष्ट्रिय प्रदर्शन अधिकार पनि बिक्री भइरहेको छ। भदौको 26 गतेबाट आउँदैछ, प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, चलचित्र रत्यौलीको पनि आज प्रदर्शन तय गरिएको छ। रत्यौली भन्ने सिनेमा जसलाई पूजा शर्माले निर्माण गर्दैछिन्। यो फिल्मका निर्माता सुरज आचार्य हुन्। सिनेमामा मुस्कान ढकालको निर्देशन रहेको छ र यो सिनेमाको छायाङ्कन भदौबाट सुरु हुँदैछ र यो सिनेमालाई फागुनको 21 गतेबाट रिलिज गर्ने घोषणा यसको निर्माण पक्षले गरेको छ। विजय बराल र पूजा शर्माको मुख्य भूमिका रहेको यो सिनेमा जहाँ तपाईँले पूजा शर्मा र विजय बराललाई फरक अवतारमा देख्नुहुन्छ। यसको केही समय अगाडि पोस्टर रिलिज भएको थियो। अब भने पोस्टर सँगसँगै प्रदर्शन मिति पनि तय गरिएको छ, फागुन 21 गते महाशिवरात्रि पर्व, त्यस्तै गरी नारी दिवसको अवसर पारेर यो सिनेमा रिलिज गर्न लागि हो। सिनेमाको लागि जुन डेट तय गरिएको छ निकै नै धेरै बिदा भएकोले गर्दा पनि यसको निर्माण पक्षको त्यो डेटमा ध्यान गएको हो। यो सिनेमालाई एउटा सामाजिक कथावस्तुमा तयार गर्ने तयारी यसको निर्माण पक्षको छ र यो जुन सिनेमा छ रत्यौली, यो रत्यौलीले पक्कै पनि दर्शकहरूलाई मजाले हँसाउनेछ र केही कुराहरू भन्नेछ भन्ने हाम्रो बुझाइ छ। रत्यौलीको टिमलाई धेरै धेरै शुभकामना छ। फागुनको 21 गते नबिर्सनुहोला, पूजा र विजय बरालको रत्यौली आउँदैछ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा कुनै समय नायिका आँचल शर्मा र नायक पल शाहले थुप्रै फिल्म र म्युजिक भिडियोमा काम गरे। आप जोडीको रूपमा एकदमै चर्चित रहेको यो जुन जोडी छ, यो जोडीले दर्शकहरूको मन जित्यो। दर्शकहरूले आप जोडीलाई यसरी रुचाए कि उनीहरूले काम गरेका म्युजिक भिडियो र फिल्मले बक्स अफिसमा राम्रो व्यापार गरेका थिए। तर उनीहरूले एकसाथ काम नगरेको धेरै वर्ष भइसकेको छ। आप जोडीलाई पर्दामा देख्नको लागि दर्शक लालै छन्, तर यो जोडीले कहिले एकसाथ काम गर्छ भन्न सकिने अवस्था छैन। तर म तपाईँलाई आज एउटा यस्तो खबर भन्दैछु, यो खबर साँच्चीकै तपाईँको लागि विशेष हुन सक्छ। केही दिन अगाडि, 2-3 दिन अगाडि नायिका आँचल शर्मा र नायक पल शाह एउटै हवाईजहाजबाट चितवन पुगे। चितवनमा जाँदै गर्दा उनीहरू दुवैजनालाई एउटै हवाईजहाजमा हामी छौँ भन्ने कुरा थाहा थिएन। जब उत्रिए सबभन्दा पहिला आँचल शर्मा अगाडि आइन् र आँचल आउने बित्तिकै उनले मास्क लगाएकी थिइन्, क्याप लगाएकी थिइन्, चस्मा लगाएकी थिइन्, तर पनि त्यहाँ पललाई स्वागत गर्न पुगेका केही दर्शकहरू र आयोजकले आँचललाई चिने। आँचल दिदी भन्दै उनलाई क्यामेराको अगाडि बोलाइयो, उनलाई खदा लगाइयो, त्यसपछि गएर उनलाई पनि स्वागत गरियो। त्यसपछि पल शाह पनि त्यहीँ आइपुगे। पल शाह नवलपरासीमा आयोजना भएको एउटा महोत्सवमा सहभागी हुन त्यहाँ पुगेका थिए भने आँचल शर्मा घरायसी कामको लागि चितवन पुगेकी थिइन् दर्शकवृन्द। र पल शाह र आँचल शर्माको जम्काभेट भयो चितवनमा। उनीहरू एक आपसमा एउटै प्लेनमा आएको थाहा पाएनन्, तर बाहिर निस्केपछि फ्यानहरूले घेरेपछि भने उनीहरूको जम्काभेट भयो।
जम्काभेटमा सामान्य कुराकानी भयो, सन्चो बिसन्चो सोध्ने काम भयो, के का लागि आएको हो भन्ने कुरा सोध्ने काम भयो। तर पल र आँचलको यो जम्का भेटको बारेमा नेपालमा खासै धेरै चर्चा परिचर्चा भइरहेको छैन। तर तपाईँलाई मैले यहाँ भिडियो पनि देखाइरहेको छु र यो जम्का भेट कसरी भयो भन्ने विषयमा पनि जानकारी गराएको छु। पल र आँचलको यो जम्का भेट साँच्चीकै रोचक थियो। पल र आँचल कुनै समयमा धेरै फिल्ममा काम गर्थे, म्युजिक भिडियोमा काम गर्थे, आम जोडीको रूपमा परिचित थिए। तर अहिले उनीहरूलाई पर्दामा हेर्न नपाए पनि पल र आँचललाई दर्शकले फेरि चितवनमा एकसाथ केही समयको लागि पाए। दर्शक खुसी भए, आम जोडीलाई फेरि पर्दामा हेर्ने चाहना व्यक्त गरे। हेरौँ कहिले उनीहरूको यसरी फेरि एकसाथ पर्दामा हेर्ने जुन दर्शकको चाहना छ त्यो पुरा हुनेछ। तर पल र आँचलको यो चितवनको आकस्मिक जम्का भेट भने साँच्चीकै गजब थियो। दर्शकबिन, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, तपाईँले थुप्रै विषयवस्तुहरू चियो चर्चामा पाइरहनु भएको छ भने कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो फेसबुक पेजहरू हिट नेपाल एचडी, हाम्रो सिनेमा टिभी र हिट नेपाललाई फलो गर्नुहोला। भोलि पनि हामी नयाँ विषयवस्तु नयाँ खबरको साथमा चियो चर्चा गर्न फेरि उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। गर्मी महिना छ, पसिना खलखली बगेको होला, पानी पिउन नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।